सावित्रा भण्डारी साम्बा।
सावित्रा अब उसको त कुरै गर्नु चर्चा अब के जति गरे पनि पुग्दैन अहिले होइन। 2014मा डेब्यू गरे हाम्रो पालामा नेसनल टिममा है। त्यही बेला भनेपछि यदि अब यो खेलाडीले दसौँ वर्ष नेपालमा चाहिँ मात्र होइन कि दक्षिण एसियाली मुलुक मात्र होइन कि यसले त चाहिँ के भन्छ त्योभन्दा माथि पुग्छ भनेर हामीले आकलन गरेको एउटा खेलाडी हो, जुन कुरालाई साम्बाले प्रमाणित गरिदियो होइन।
प्रमाणित गर्नुभयो। हजुर।
र मैले चाहिँ भविष्यवाणी त मैले यसरी त गरेको छैन, साम्बा बिनाको नेपाली टिम चाहिँ म कल्पना गर्न सक्दिनँ होइन।
हो।
जस्तो मलाई त्यो मालदिप्स कि एउटा टिम थियो कि मालदिप्स होइन, त्यो टिमसँग खेल्न पनि जहिले मलाई खुट्टा काम्ने कि हेर्ने भनौँ न, खेल्ने त के भन्यो, त्यो मालदिप्सले 10 वर्षसम्म त्यो अस्पाक भन्ने एउटाजना खेलाडी थियो होइन, त्यो खेलाडी देखेपछि मेरो चाहिँ किन मुटु काम थियो कि ल यो मालदिप्ससँग खेल्न नपरोस्, बरु इन्डियासँग भिडौँला, बरु चाहिँ अफगानिस्तानसँग भिडौँला भन्ने लाग्ने कि होइन।
हजुर। हजुर।
मैले त्यसपछि जुन दिनमा अस्पाक चाहिँ के भने रिटायर भयो, मालदिप्स अहिले नो हेयर सिद्धियो।
रिटायर भयो।
त्यसरी त नसिद्धिएला, तर साम्बा बिना पनि टिम त चल्छ।
चल्छ।
तर मलाई लाग्छ युग युगसम्म पनि एउटा टिम गेमको हिसाबले नेपाली महिला टिम अगाडि बढिराखेको छ, तर साम्बा बिनाको चाहिँ के भने नेपाली टिम साम्बालाई एकछिन हटाएर हामीले गरिदियौँ भने म चाहिँ कल्पना गर्न सक्दिनँ। र यो लेभलको प्लेयर अब चाहिँ के भने जन्म नजन्मिने।